Welcome back to my new vlog, Skilange vlog. मकाउमा काम गर्ने हामी नेपालीलाई भने चाइना जान पनि भिसै चाहिन्छ, हङकङ जान पनि भिसै चाहिन्छ हैन। त्यो पनि फेरि क्यास तिरेर लिनुपर्छ। त्यसको पनि प्रोसिजर निकै नै झन्झटिलो छ। आजको भ्लगमा भने म तपाईहरुलाई चाइनाको भिसा कसरी अनलाइन एप्लाई गर्ने, सुरुमा अनलाइन एप्लाई गरेर इमिग्रेसनबाट एप्रुभ भएपछि बल्ल डकुमेन्ट लिएर भिसा सेन्टरमा पैसा लिएर जानुपर्ने त्यस्तो सिस्टम बनाएको रहेछ है। स्मार्टफोनबाट अलिकति टफ, पहिलेको जस्तो इजी रहन्छ। त्यही भएर चाहिँ मैले आफ्नै ल्यापटपबाट फर्म कसरी भर्ने भन्ने कुरा देखाउँदैछु। Check it out.
गुगलमा चाइना भिसा मकाउ टाइप गर्नुहोला, यस्तो इन्टरफेस आउनेछ अनि अर्डिनरीमा क्लिक गर्नुहोला। Passport over 6 month, visa type L, tourism visa हो हैन। अनि आफ्नो एकाउन्ट साइन इन गरेर अन्तमा तल क्लिक गरिदिनु होला। अब सुरुवात भयो फर्म भर्ने इन्टरफेस। सुरुमा फोटो अपलोड गर्नुहोला, त्यसपछि पासपोर्टको फ्रन्ट पेज, नाम लेख्नुहोला, चाइनिज नाम छैन हैन, डिओबी डेट अफ बर्थ हान्नुहोला, त्यसपछि आउँछ मेल फिमेल। यसमा चाहिँ विशेष ध्यान दिनु होला, सिटीमा चाहिँ कास्की लेख्नु हो तपाईँको जिल्लाको नाम। पासपोर्ट प्लेस अफ इस्युमा चाहिँ हङकङ लेख्नु होला, तपाईँले पासपोर्ट जहाँबाट रिन्यू गर्यो त्यहीमा लेख्नु होला हैन। अन्तमा टुरिस्ट भिसा एल, नेक्स्टमा क्लिक गर्नु होला। वर्क इन्फर्मेसन पुरै डिटेलमा हाल्नु होला, नाम, एजुकेसन not एप्लिकेबलमा क्लिक गरेर चाहिँ हायर स्कुल पास गर्दै हुन्छ। फ्यामिली नेममा बाबाको आमाको नाम भर्नु होला हैन। ट्राभल इन्फर्मेसनमा एराइभल डेट र डिपार्चर डेट मोटामोटी एउटै राख्नु होला, किनभने फेरि डेट ग्याप पऱ्यो भने होटल बुकिङ खोज्छ हैन। इन्भाइटिङ पर्सनमा छैन, सेल्फ भिजिटमा हान्नु होला है। अनि इमर्जेन्सी कन्ट्याक्टमा चाहिँ आफ्नो साथीको नाम नम्बर लेखिदिए हुन्छ। नेक्स्टमा क्लिक गर्नुहोला। पहिल्यै चाइना गएको छ भने चाइना गएकोमा क्लिक गर्नुहोला। भिसा हानेको छ भने त्यसको डिटेल पनि भर्नुहोला। यो अप्सनमा चाहिँ प्रायः सबै नोमै क्लिक गर्ने अप्सन हुन्छ हैन। अन्तमा I अन्डरस्ट्यान्डमा क्लिक गरेर नेक्स्ट गर्नुहोला। अनि तपाईँको passport, blue card, company letter सबै अपलोड गरिदिनु होला।
त्यसपछि एकचोटि रिभ्यू गर्नुहोला अनि रिभ्यू गरिसकेपछि सबमिटमा क्लिक गरिदिनु होला। आफ्टर 2 डेज तपाईलाई इमेल आउँछ, तपाईको फर्म एप्रुभ भयो अथवा रिजेक्टेड भयो, यो डकुमेन्ट अपलोड गर्नु, यसको अनक्लियर भयो हैन, तपाईले हालेको डकुमेन्ट पुगेन भन्ने कुराहरू आउन पनि सक्छ हैन। मलाई पनि त्यो आयो भनौँ न, रिजेक्टेड आयो। अनि फेरि रिअपलोड गरेपछि एप्रुभ भयो र एप्रुभ भएपछि तपाईलाई एउटा पिडिएफ फाइल आउँछ हैन। त्यो पिडिएफ फाइललाई प्रिन्ट आउट गर्ने र जुन एप्लिकेसन फर्मको सुरुको फर्म भरेको फर्म र अन्तको लास्ट पेज चाहिँ प्रिन्ट आउट गरेर चाहिँ भिसा सेन्टरमा जानुपर्छ विथ क्यास 728 मल्टिपल भिसाको लागि हैन। सबै डकुमेन्ट रेडी बनाएर चाइना भिसा सेन्टर मकाउमा जाँदैछु। नेपालबाट जुनसुकै देशबाट पनि चाइनाको एम्बेसी भएको ठाउँबाट भिसा अनलाइन एप्लाई गर्ने प्रोसिजर यही नै हो जस्तो लाग्छ है। तपाईको रिक्वायर्ड डकुमेन्टमा तपाईको फोटो विथ व्हाइट ब्याकग्राउन्ड है, एक प्रति फोटो अनि कम्पनी लेटर र ती फोटोकपीको प्रिन्ट आउट गरेका डकुमेन्ट लिएर चाहिँ त्यहाँ जानुपर्छ है।
अहिले यहाँको स्थानीय समयअनुसार बिहानको 11 बजेको छ। घाम पनि एकदमै चररर पोल्ने है। दिनभरि यो भित्र एसीमा काम गरेपछि यो हुन्छ नि, यो घाम पनि एकदमै प्यारो लाग्दो रहेछ के। I feel so good. मायालुहरू कहाँ जान हिँडेको पनि कलेज पढ्ने होला। चाइनाको बेस्ट फुड मध्येमा एउटा चामिउ भन्छ कि यसलाई। मासु बुङ्गुर पनि छ, हाँस छ, कुखुरा छ है। कहिले कहिले खाइन्छु म पनि। ओन्ली $25 पर्छ, धेरै महँगो पर्दैन। अरे भाइ स्कुटर बनाउन आयो यहाँ, नयाँ स्कुटर पनि रहेछ बिक्रीमा। ए रातै बत्तीमा त कहाँ हिँड्नु यार, मामाले भेट्यो भने फेरि 1500 फाइन हानिहाल्छ। दिदीहरू पुरा हिँड्या हिँडै छन्।
注意安全。車未停穩，請緊握扶手。
अहिले एकदमै दिउँसो भएको हुनाले गाडीमा पनि मान्छे त्यस्तो प्याक छैन, एकदमै खुल्ला छ होइन। गाइज म चाहिँ नि अब यहाँ झरेँ। यो चाहिँ आउटर हार्बर फेरी टर्मिनल भन्छ कि होइन, हङकङबाट टर्बोजेट जुन बोट हुँदै आउने स्टेसन हो। यहाँनिर चाहिँ एकजना खिलाङ्गे भ्लग्स हेर्ने एकजना साथीले चाहिँ यहाँ सोधिदिनु, किनभने नेपालबाट नेपाल एयरलाइन्स चढेर हङकङमा लगभग 7-8 बजीतिर ल्यान्डिङ हुने रह्यो होइन। त्यसपछि चाहिँ सिधै मकाउ आउने, त्यो भित्रभित्रै हङकङको इमिग्रेसन बाइपास गरेर भित्रभित्रै मकाउ आउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोध्नु भएको थियो। यो चाहिँ म यहाँ सोध्छु, टर्बोजेटको सेड्युल कति टाइममा रहेछ, कति कति बजे छुट्दो रहेछ भनेर। एक्सक्युज मी, हजुर Nepali?
India.
Indian. Can I ask you the turbojet schedule from Hong Kong airport?
Yes. Oh, sir, there's no any ferry to airport. You can take from here to Sheung Wan.
Sorry,
You can take from here to Sheung Wan.
here to where?
Sheung Wan city center, Hong Kong center.
Not airport.
Not, no more.
No more now. In the coming month also no more.
Maybe it can more.
Do you have a schedule, any schedule?
Yes, I have, but from here to Sheung Wan, you don't have. You can take from here to Sheung Wan.
Oh, from Hong Kong airport to here also no more.
Yes. From Hong Kong airport to here, wait, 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 I check.
Airport to here or any place of Macau. Okay. Go Hong Kong airport Macau आउने
हङकङ एयरपोर्टबाट मकाउ आउने।
डाइरेक्ट, त्यो भित्रभित्रै आउन मिल्दो रहेछ नि त।
हङकङ मकाउ एयरपोर्टबाट यहाँ मिल्दैन।
अहिले मिल्दैन? पहिला हामी त त्यसरी पनि आएको थियो।
छैन, अहिले जाने पनि छैन, आउने पनि छैन जस्तो।
अर्को मन्थ पनि छैन। के छ त अनि भाइ?
बढिया दाइ, बढिया।
बढिया। ए बसी बसाइ रहेछ यार ड्युटी पनि यार।
कहाँ हुनु दाइ, पालै पालो हो।
हङकङ एयरपोर्टबाट जुन तपाईँ हामीलाई चाहिने एकदमै उस होइन, हङकङ एयरपोर्टबाट डाइरेक्ट हङकङ एक्जिट नभइकन डाइरेक्ट मकाउ आउने टर्बोजेट जुन बोट छ नि, त्यो चाहिँ अहिलेसम्मलाई छैन भनेर भन्छ क्या।
Taxi.
No need, no need, I just come here. 唔使啦，搭車。Thank you very much. 啊？
你而家去邊度啊？
做咩啊？
你坐的士去邊度啊？
我唔係，我係澳門，澳門住啊。यहाँ फेरि ट्याक्सी स्याक्सी पनि भन्दो रहेछ होइन। म अब यहीँको रैथाने जस्तै भइसक्यो मान्छेलाई, किन ट्याक्सी चाहियो, अब म त यहीँ $3को बसमा कुदिहाल्छु नि भनेर मैले भने। Thank you very much पनि भने। बसबाट नि झरियो। अनि तपाईँहरूलाई थाहा छ होला नि गाइज, मकाउमा चाहिँ मकाउ खाऊ होइन कि मकाउ रहेछ होइन। एकजना दाइले कमेन्ट गरिरहेको हुन्छ मकाउ होइन यार भाइ यार, मकाउ हो भन्छ नि। मकाउमा चाहिँ यो यस्तो बसहरूमा, पब्लिक बसमा चाहिँ विदिन 45 मिनटको ड्युरेसनमा तपाईँले अर्को बस चेन्ज गर्नुभयो भने पैसा लाग्दैन, फ्री अफ कस्ट है। अब यही बाटोबाट देखिन्छ अब ऊ ग्रान्ड लिस्बोआ क्यासिनो।
मजाले हाँसिरहेको छ ग्राहकको प्रतीक्षामा। पारी बस स्टपबाट यसरी क्रस भएर वारी आएपछि यहाँनिर छ अर्को फेरि बस स्टप, नामकुङ बस स्टप रहेछ। 6A17 आउँदो रहेछ यहाँ चाहिँ। दाहिने मोड्नुपर्छ उताबाट फर्स्ट फ्लोरमा। यहाँ लेखिएको छ China travel service Macau LTD। तपाईँको फोटो 6 महिनाभन्दा पुरानो देखियो भने अथवा छ भने चाहिँ फोटो पनि यहीँ खिच्न मिल्दो रहेछ, यहाँ स्टुडियो रहेछ होइन। तर पैसा भने लिँदो रहेछ $60। गाइज फाइनली चाहिँ अहिले चाहिँ एकदमै इजी रहेछ होइन। पहिलाको जस्तो एकदम फिजिकल फर्महरू धेरै बुझाउनु पर्ने नभएको हुनाले अनलाइन नै पुरै एप्रुभ भएको हुनाले विदिन 5 मिनट अथवा 10 मिनटमा चाहिँ पुरै काम तमाम हुँदो रहेछ। अब यसरी चाहिँ चाइना भिसा एप्लाई पनि गरियो होइन। 730 मकाउ डलर फर 6 महिनाको भिसा, मल्टिपल भिसा होइन, त्यति लाग्दो रहेछ भन्दै सायद तपाईँहरूलाई पनि यो भ्लग सायद उपयोगी हुनसक्छ। Thank you very much.